Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा हामी एकदमै महत्त्वपूर्ण विषय सञ्चार प्रणालीको बारेमा विस्तृत चर्चा गर्नेछौँ। सञ्चार किन आवश्यक छ, कस्तो प्रकारको हुन्छ र कसरी यसलाई प्रभावकारी बनाउन सकिन्छ, यी सबै कुराहरू आजको भिडियोमा समेटिएको छ। यो टपिक कर्मचारी सञ्चय कोषको फर्स्ट पेपर खण्ड ख विषयगतमा र नेपाल टेलिकम र विभिन्न ब्याङ्किङ इक्जामहरूको दोस्रो पेपरमा सोध्ने गर्दछ। सबैभन्दा पहिले सञ्चार भनेको के हो भनेर बुझौँ। सञ्चार भनेको दुई वा बढी पक्षहरूबीच सूचना, विचार, भावना वा जानकारीको आदान प्रदान गर्ने प्रक्रिया हो। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सन्देश पठाउने र बुझ्ने माध्यम हो, जसले समन्वय, समझदारी र सहकार्यलाई प्रोत्साहन गर्छ। सञ्चार एक दोहोरो प्रक्रिया हो। सूचना दिने र लिने दुवै पक्षबीच स्पष्ट बुझाइ हुनु जरुरी हुन्छ। सञ्चारका पक्षहरू विभिन्न रहेका छन्: प्रेषक, सन्देश प्रापक, प्रतिक्रिया आदि। अब जानौँ कार्यालयमा सूचना तथा सञ्चारका माध्यम वा स्रोतहरू के के हुन् भनेर। एक नम्बरमा रहेको छ लिखित माध्यम। पत्र, प्रतिवेदन, इमेल, मेमो आदि लिखित माध्यम अन्तर्गत पर्दछ। दुई नम्बरमा रहेको छ मौखिक माध्यम। छलफल, बैठक, वार्ता, टेलिफोन कुराकानी आदि मौखिक माध्यम अन्तर्गत पर्दछ। तीन नम्बरमा रहेको छ साङ्केतिक माध्यम। हाउभाउ, सङ्केत, जेब्रा क्रसिङ, ट्राफिक लाइट आदि साङ्केतिक माध्यम अन्तर्गत पर्दछ। र चौथो नम्बरमा रहेको छ इलेक्ट्रोनिक माध्यम। रेडियो, टेलिभिजन, इन्टरनेट, सामाजिक सञ्जाल आदि इलेक्ट्रोनिक माध्यम अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रणाली भनेको के हो? सूचना तथा सञ्चार प्रणाली भन्नाले सूचना, तथ्याङ्क तथा जानकारी एक स्थानबाट अर्को स्थानमा प्रवाह गरिने प्रक्रिया र यसका लागि प्रयोग गरिने संयन्त्र दुवैलाई जनाइन्छ। सूचना तथा सञ्चार प्रणाली भनेको सूचना, तथ्याङ्क र जानकारीको आदान प्रदान गर्ने प्रक्रिया र संरचित प्रणाली हो। यो एक व्यक्तिबाट अर्को व्यक्ति वा समूहमा विचार, भावना, राय वा तथ्यहरू प्रसारण गर्ने माध्यम हो, जसले सङ्गठन, समाज वा व्यक्तिहरूबीच समन्वय र समझदारी कायम गर्छ। अर्को प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रणालीका विशेषताहरू के के हुन्? सञ्चार प्रणाली भन्नाले विचार, भावना, दृष्टिकोण र सूचनाको आदान प्रदानलाई बुझिन्छ, जसले प्रतिक्रिया सिर्जना गर्छ। सञ्चार मौखिक, लिखित वा साङ्केतिक रूपमा विभिन्न माध्यमबाट हुन सक्छ। यसका प्रमुख विशेषताहरू निम्नलिखित रहेका छन्। 1. निरन्तर प्रक्रिया। सञ्चार एक निरन्तर र गतिशील प्रक्रिया हो। 2 नम्बरमा रहेको छ दोहोरो प्रक्रिया। प्रभावकारी सञ्चारमा सूचना दिने र प्राप्त गर्ने दुवै पक्षको सक्रिय सहभागिता हुन्छ। 3 नम्बर व्यापक प्रक्रिया। सञ्चारले विचार, भावना, तथ्य र दृष्टिकोणको आदान प्रदानलाई समेट्छ। 4 नम्बरमा रहेको छ व्यवस्थापनको अभिन्न अङ्ग। सञ्चारले सङ्गठनको हरेक तहमा समन्वय र कार्य सम्पादनमा महत्त्वपूर्ण भूमिका खेल्छ। 5 नम्बरमा रहेको छ प्रशासकीय कार्य। यो सङ्गठनको नेतृत्व, नियन्त्रण र निर्णय प्रक्रियाको आधार हो। 6 नम्बरमा रहेको छ कार्य सम्पादनको आधार। सञ्चारले कार्यको मूल्याङ्कन र सुधारमा सहयोग पुर्याउँछ। यसैगरी आजको अर्को प्रश्न रहेको छ, कार्यालयमा सञ्चारको प्रमुख महत्त्वहरू के के हुन्? कार्यालयमा सञ्चारको प्रमुख महत्त्वहरू निम्न अनुसार रहेका छन्। पहिलो रहेको छ कार्यालयको उद्देश्य, नीति तथा कार्यक्रमबारे जानकारी दिन। 2 नम्बरमा निर्णय तथा कार्य सम्बन्धी सूचना प्रवाह गर्न। 3 नम्बरमा रहेको छ विभागहरूबीच आन्तरिक समन्वय कायम गर्न। 4 नम्बरमा रहेको छ सेवाग्राहीहरूसँगको सम्बन्ध मजबुत बनाउन। 5 नम्बरमा द्वन्द्व, भ्रम वा मनमुटाव समाधान गर्न। 6 नम्बरमा रहेको छ समयको बचत र दक्षता विकास गर्न। 7 नम्बरमा रहेको छ विज्ञान तथा प्रविधिको उपयुक्त प्रयोग गर्न। 8 नम्बरमा रहेको छ योजना तर्जुमा र कार्यान्वयनमा सहयोग पुर्याउन। 9 नम्बरमा रहेको छ कर्मचारीलाई प्रेरणा, निर्देशन र समन्वय दिन। 10 नम्बरमा रहेको छ पारदर्शिता, सुशासन तथा मूल्याङ्कनमा सहयोग गर्न। यसैगरी आजको अर्को प्रश्न रहेको छ सञ्चारको प्रक्रिया। संगठनमा सञ्चारलाई रक्त सञ्चार प्रणालीको रूपमा लिइन्छ, किनभने यो संगठनको प्रत्येक तहमा जीवन्तता र समन्वय कायम राख्न आवश्यक छ। सञ्चार प्रक्रियामा निम्न चरणहरू समावेश हुन्छन्। पहिलो चरणमा रहेको छ सन्देश। सन्देश सञ्चार प्रणालीको प्रारम्भिक बिन्दु हो। यो प्रेषकको विचार, धारणा, भावना, सोच वा जानकारी हो। उदाहरण, बोलेको कुरा, लेखिएको पत्र, चित्र, हावभाव वा अनुहारको भावले व्यक्त हुने सन्देश। 2 नम्बरमा रहेको छ साङ्केतिकरण। प्रेषकले आफ्नो विचार वा सन्देशलाई साङ्केतिक रूपमा परिणत गर्छ। यो सन्देशलाई बोल्ने, लेख्ने, सङ्केत गर्ने वा चित्र बनाउने माध्यमबाट व्यक्त गरिन्छ। उदाहरण, विचारलाई शब्दमा, पत्रमा वा सङ्केतमा बदल्ने। 3 नम्बरमा रहेको छ प्रेषक। सन्देश पठाउने व्यक्ति वा समूहलाई प्रेषक भनिन्छ। प्रेषकले सन्देशको उद्देश्य र प्रापकलाई ध्यानमा राखेर सञ्चार प्रक्रिया सुरु गर्छ। 4 नम्बरमा रहेको छ माध्यम। सन्देश प्रवाह गर्न प्रयोग हुने साधन नै माध्यम हो। यो मौखिक, लिखित, साङ्केतिक वा इलेक्ट्रोनिक हुन सक्छ। माध्यमको छनौट प्रेषकले उद्देश्य र प्रापकको पहुँचमा निर्भर हुन्छ। 5 नम्बरमा रहेको छ रूपान्तरण। प्रापकले साङ्केतिक रूपमा प्राप्त सन्देशलाई बुझ्ने प्रक्रिया रूपान्तरण हो। प्रेषकले पठाएको सन्देशलाई प्रापकले आफ्नो समझदारी अनुसार व्याख्या गर्छ। प्रभावकारी सञ्चारका लागि सन्देश प्रापकले बुझ्ने रूपमा रूपान्तरण हुनु आवश्यक छ। 6 नम्बरमा रहेको छ प्रापक। सन्देश प्राप्त गर्ने व्यक्ति वा समूह प्रापक हो। सञ्चारको सफलता प्रापकले सन्देश बुझ्ने र त्यसको अर्थ ग्रहण गर्ने क्षमतामा निर्भर गर्छ। यदि प्रापकले सन्देश बुझेन भने सञ्चार प्रक्रिया अपूर्ण हुन्छ। 7 नम्बरमा रहेको छ प्रतिक्रिया। प्रापकले सन्देश प्राप्त गरेपछि दिएको जवाफ वा प्रतिक्रिया नै प्रतिक्रिया फिडब्याक हो। यो प्रतिक्रियाले प्रेषकलाई सन्देशको प्रभावकारिता र समझदारीको स्तरबारे जानकारी दिन्छ। उदाहरण, प्रापकको सहमति, असहमति, प्रश्न वा कार्यान्वयन। यसैगरी आजको अर्को प्रश्न रहेको छ सञ्चार प्रणालीलाई प्रभावकारी बनाउने उपायहरू। सञ्चार प्रणालीलाई प्रभावकारी बनाउने उपायहरू निम्नलिखित रहेका छन्। 1 नम्बरमा रहेको छ सुनाइ सिपको विकास गर्नु। 2 नम्बर सञ्चार प्रक्रियामा स्पष्टता ल्याउनु। 4 नम्बरमा रहेको छ द्विपक्षीय सञ्चारलाई प्रोत्साहन गर्नु। 5 नम्बरमा रहेको छ नियमित कर्मचारी बैठक आयोजना गर्नु। 6 नम्बरमा रहेको छ प्रतिक्रियाको व्यवस्था मिलाउनु। 7 नम्बरमा रहेको छ गोप्य सूचनाको सुरक्षामा ध्यान दिनु। 8 नम्बरमा रहेको छ तालिम, सेमिनार र गोष्ठीको आयोजना गर्नु। 9 नम्बरमा रहेको छ भरोसाको वातावरण निर्माण गर्नु। 10 नम्बरमा रहेको छ सन्देशलाई सरल र बुझ्ने सजिलो बनाउनु। 11मा रहेको छ अन्तर्व्यक्तिगत सम्बन्ध सुधार गर्नु। 12मा रहेको छ उपयुक्त सञ्चार प्रविधिको प्रयोग गर्नु। यसैगरी आजको अर्को प्रश्न रहेको छ सञ्चारका प्रकारहरू, टाइप्स अफ कम्युनिकेसन। पहिलो रहेको छ औपचारिक सञ्चार। यस अन्तर्गत माथितिरको सञ्चार, तलतिरको सञ्चार, समतल सञ्चार, छड्के सञ्चार पर्दछ। माथितिरको सञ्चारमा मातहतबाट उच्च व्यवस्थापनसम्म सुझाव, गुनासो, जानकारी वा प्रतिक्रिया पठाउने प्रक्रिया माथितिरको सञ्चार हो। अर्को रहेको छ तलतिरको सञ्चार। उच्च पदस्थ अधिकारीबाट अधीनस्थ कर्मचारीतर्फ आदेश, निर्देशन र जानकारी प्रवाह गर्ने प्रक्रिया तलतिरको सञ्चार हो। अर्को रहेको छ समतल सञ्चार। एउटै तहका कर्मचारी बीच छलफल, सल्लाह वा सूचना आदान प्रदान हुने प्रक्रिया समतल सञ्चार हो। अर्को रहेको छ छड्के सञ्चार। फरक तह वा विभागका व्यक्तिबीच, उदाहरण लेखा विभागका कर्मचारी र उत्पादन विभागका सुपरभाइजर बीच सञ्चार हुने प्रक्रिया छड्के सञ्चार हो। यसैगरी 2 नम्बरमा रहेको छ अनौपचारिक सञ्चार।
सङ्गठनको औपचारिक संरचना बाहिर हुने व्यक्तिगत सम्बन्ध, विश्वास वा मित्रता आधारित सञ्चार अनौपचारिक सञ्चार हो। 3 नम्बरमा रहेको छ अन्तर्व्यक्तिगत सञ्चार। दुई वा दुईभन्दा बढी व्यक्तिबीच हुने प्रत्यक्ष वा अप्रत्यक्ष सञ्चार अन्तर्वैयक्तिक सञ्चार हो। यो मौखिक वा लिखित दुवै हुन सक्छ। मौखिक भनेको प्रत्यक्ष कुराकानी, टेलिफोन बैठक भयो। लिखित भनेको पत्र, रिपोर्ट, सूचना, नियमावली, यो लिखित भयो। 4 नम्बरमा रहेको छ अशाब्दिक सञ्चार। शब्द प्रयोग नगरी गरिने सञ्चार, जस्तै शारीरिक हावभाव, अनुहारको भाव, आँखाको सम्पर्क, शरीरको मुद्रा, भौतिक दूरी, भौतिक स्वरूप आदि चाहिँ अशाब्दिक सञ्चार हो। आजलाई यति नै। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।